स्कलरसिप हो कि 5 वर्षको लाइफ लिज? भर्खरै हुन त मलाई खासै त्यति धेरै बोल्नु मन थिएन। बालेन सरकारको विरुद्धमा भिडियो बनाउँदा बनाउँदा कुन चाहिँ पार्टीको झोली होस् भनेर भन्नसम्म भ्याइसकेका छन् मान्छेले। तर सहीलाई सही र गलतलाई गलत भन्ने हामीले क्षमता राख्नुपर्छ। हामी कुनै पनि पार्टीको झोली होइन भन्दै फेरि पनि बालेन सरकारले गरेको निर्णय त भइसकेको छैन, तर निर्णय गर्ने भनेर अघि सारिएको कुरा यहाँ चाहिँ छात्रवृत्तिमा अध्ययन, मैले यो स्क्रिनमा पनि राखिदिएको छु। छात्रवृत्तिमा अध्ययन गरेका जनशक्तिले कबुलियतनामा अनुसारको 5 वर्ष सेवा पुरा नगरेसम्म स्थायी चिकित्सक अनुमति पत्र पर्मानेन्ट लाइसेन्स जारी नगर्ने वा खारेज गर्ने कानुनको व्यवस्था गर्ने भन्ने कुरालाई चाहिँ अघि सारेको छ बालेन सरकारले। यो चाहिँ चिकित्सा शिक्षा यानि कि कमन इन्ट्रान्स इक्जामले लिइरहेको इक्जामबाट स्कलरसिप पढ्ने सम्पूर्ण एमबिबिएस, बीडीएस, बीएससी नर्सिङका विद्यार्थीहरूको लागि हो। र यो 5 वर्ष चाहिँ बोन्डिङ राखिदिनु भनेको आखिर गर्न चाहिँ के खोजेको? किनभने हामी नर्मल्ली सोचौँ ल, कोही पनि मान्छेले एमबिबिएस सकाउनको लागि ऊ 25 देखि 26 वर्ष ऊ कम्तीमा पनि पुगेको हुन्छ। अझ स्कलरसिप पाउन कति विद्यार्थीहरूले ड्रप गरेको हुन्छ। सबैजना फ्रेसरमा हुँदैन, आधी फ्रेसरमा हुन्छ, 18-19 वर्षमा हुन्छ भने आधी 20-21 वर्षमा हुन्छ। अनि 20-21 वर्षमा एमबिबिएस सुरु गरेर 6 वर्ष, 5.5 भन्छ, 6 देखि 6.5 वर्ष लगाइदिन्छ कम्तीमा निस्किँदाखेरि। 6.5 वर्ष गरेर करिब करिब 26-27 वर्ष पुगिसक्छ एमबिबिएस पढ्दा पढ्दा। त्यसपछि उसको 5 वर्षको जीवनकाल कब्जामा राखेर ऊ एमबिबिएस मात्रै पढेर बस्ने कि पछि एमडी पनि गर्ने कि कहिले एमडी गर्ने? अब 30 को लेभलमा पुगिसकेपछि त गृहस्थी जीवन पनि सुरु गर्नु पर्ला, त्यो कहिले गर्ने? कि डाक्टरहरू डाक्टर होइनन्, मेसिन हुन्, उनीहरूले गर्नुपर्छ। नर्सहरू नर्स होइनन्, मेसिन हुन्। स्वास्थ्य क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि उनीहरू पनि मानिस नै हुन्, उनीहरूलाई पनि समय दिनुपर्छ। र यो 5 वर्ष सेवा पुरा नगरेसम्म पर्मानेन्ट लाइसेन्स नदिने, बरु पढाउँदै पढाउन भन्दै आनन्द भइहाल्यो नि। त्योभन्दा 5 वर्ष ल कोही मान्छे, कोही एकजना नर्स पढ्न उत्सुक भएको विद्यार्थीले नर्सिङ गरेर 5 वर्ष आफ्नो जीवनकाल फेरि उसलाई दिएर उसले मास्टर्स कहिले गर्ने, अगाडि ऊ कहिले बढ्ने? गरिब स्टुडेन्टलाई, गरिब तथा जेहेन्दार भनौँ, हुन त म सबैलाई गरिब भन्न खोजेको होइन, धेरैजना पेइङमा पढ्ने पनि हुनुहुन्छ, तर पनि जुन क्षमताको आधारले अगाडि आएका गरिब जेहेन्दार मिडल क्लास फ्यामिलीको स्टुडेन्टलाई स्कलरसिप दिए जस्तो देखाउने, तर पछि 5 वर्षसम्म उनीहरूको फ्युचर लक गर्ने, यो हेल्प हो कि हिडन कन्डिसन? यो त मेरो जिन्दगीलाई लिजमा लिए जस्तो हुँदैन र? र यो डिसिजन चाहिँ मेरो व्यक्तिगत धारणा हो, तपाईँहरूलाई के लाग्छ त्यो आफ्नो विचार कमेन्ट गर्न नबिर्सिनुहोस्। र यो छैन, म कुनै पनि एङ्गलले यसलाई चाहिँ प्र्याक्टिकल देख्दैन, किनभने म आफै पनि ल स्कलरसिपमा पढिरहेको छु र यदि मेरो 5 वर्ष बोन्डिङ हुन त मैले कबुलियतनामा गरिसकेको छु, 2 वर्ष बोन्डिङ हुन्छ, तर पछि आउने भविष्यका विद्यार्थीहरूको लागि 5 वर्ष बोन्डिङ भयो भने उसले एमडी कहिले गर्ने? अहिलेको टाइममा एमडी छोडिदिनु, डिएम नगर्दासम्म मार्केटमा त्यति साह्रो उपलब्धि देखिँदैन। अहिलेको समयमा त्यति धेरै चिकित्सकहरू उत्पादन भइसक्नु भएको छ, दरबन्दी खुलाइरहेको छैन, अन्य क्षेत्रमा छैन, सरकारको ध्यान छैन, होइन, यिनीहरूलाई पेलाउने हो, पेल्ने हो, पेलेर अघि बढ्ने हो। ठिक छ, ठिक छ, पेल्न पाइयो, तर एउटा हद, एउटा लिमिट हुन्छ होला नि त। त्यो कुरालाई पनि अलिकति सोचेर डिसिजन गरिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। चौतर्फिक इमोसनल भएर डिसिजन गरिरहेको छ सरकारले जस्तो लाग्छ। अलिकति एक्सपिरियन्सको कमी मैले देखिरहेको छु सरकारमा। ठिक छ, अलिकति डाइनामिक भएर, एक्सपिरियन्स भएर डिसिजन गरिदिए राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्न नबिर्सिनुहोस् र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस लर्न सबलाई फलो गर्न नबिर्सिनुहोस्।